नमस्ते साथीहरू, सुन्दा तितो लाग्न सक्छ होला, तर 2080-81 सालको नेपालको बजेट भाषण अनुसार 1751 अरब नेपाली रुपिज मध्ये 197 अरब रुपियाँ नेपाली शिक्षाको लागि छुट्याइएको थियो। झन् एकुरेटली भन्नुपर्दा 197.29 अरब नेपाली रुपियाँ नेपालको शिक्षाको लागि छुट्याइएको थियो। मैले यसो एक्कासी सोचेँ कि 197 अरब नेपाली रुपियाँ केमा खर्च गरियो? मेरो मनमा यो प्रश्न आयो र प्रश्न आउनु स्वाभाविक हो। अनि सोचेँ कि ए त्यत्रा एजुकेसनमा टिचर्सहरूलाई पनि त पेमेन्ट गर्नुपर्छ भनेपछि नेपालमा लगभग 11 लाख स्थायी टिचरहरू छन् र 42,165 राहतमा टिचरहरू छन् र मैले उनीहरूको स्यालेरी क्यालकुलेट गर्न स्टार्ट गरेँ। र नेपालमा जति पनि स्थायी टिचर्सहरू छन्, उनीहरूको लगभग तलब 40,000लाई मैले बेस माने।